बोवर ल्याबको एउटा चाहिँ एकदम द्रुत गतिको सेट हो होइन।
तपाईँलाई एक म्यासेज गर्नु तपाईँलाई एक म्यासेज गर्नु न, तपाईँ भनाइ गर्नु न।
यो चाहिँ हाम्रो यस्तो भयो हेर्नुहोस् है त, यहाँ पनि डिफ्रेन्ट रिएजेन्टहरू छ है, यहाँ डिफ्रेन्ट फरक फरक रिएजेन्टहरू छ। यो चाहिँ सिरिन्ज भयो, यहाँबाट हामीले ट्याक्क लिएर वाटर स्याम्पल लिएर होइन, त्यसपछि हामीले हेर्छौँ यो खास गरी यो स्याम्पल लिँदा चाहिँ यसमा स्याम्पल लिन्छौँ, कति एमएल लिने, जस्तै 5 ml, 10 ml, 15 ml, 20 ml यसमा हामीले स्याम्पल लिन्छौँ।
एक म्यासेज पठाइदिन्छु, तपाईँ पठाउनुहोस्। ए तपाईँ म्यासेज पठाउनुहोस्, तपाईँ नाप्नु
त्यसपछि यसबाट हामीले चाहिँ जस्तो यसमा चाहिँ हामीले एमोनिया चाहिँ टेस्ट गर्नुपर्ने भयो भने यसमा रिएजेन्ट छ, एमोनियाको लागि चाहिँ जाँच्ने रिएजेन्टहरू छन्।
हो क्या होइन, पैसा
सो एमोनियाको लागि चाहिँ एमोनिया 1 2 3 भनेर तिनवटा चाहिँ यसका रिएजेन्ट छन् एमोनिया जाँच्नको लागि।
बनाउनु भिडियो बनाइरहेको म त यस्तो उठाउनु भएन, ए उठाउनु
किन पोखरीमा एमोनिया भनेको टक्सिक ग्यास हो पोखरीको लागि, त्यो एमोनिया एकदम जाँच्नै पर्ने हुन्छ। सो यसमा चाहिँ हामीले यो रिएजेन्ट लिन्छौँ, यसमा ड्रप गर्छौँ।
ए तेरिका
त्यसपछि
छोड्नुहोस्, तपाईँ म्यासेज
आइसक्यो कि
हामीले डिफ्रेन्ट कलर चार्टहरू हेर्छौँ है। यो कलर चार्ट जस्तो नाइट्रेटको छ यहाँनिर,
तपाईँ सायद तपाईँ यहाँबाट हेर्नु
अनि चाहिँ यहाँनिर फोस्फेटको छ होइन। अनि यहाँनिर चाहिँ हामीले डिफ्रेन्ट कलर चार्टहरू हेर्छौँ, जस्तो एमोनियाको कलर चार्ट हेर्छ त।
तर भन्नु, तपाईँ के भन्नुपर्छ भन्नु।
अब एमोनियाको कलर चार्ट जस्तो यहाँले यसमा स्याम्पल लिएर अनि तपाईँले यो एमोनियाको डिफ्रेन्ट रिएजेन्टहरू राख्नुहुन्छ।
तपाईँ म्यासेज गर्नुहोस् न यहाँ।
यो कसरी राख्ने भन्ने कुरा चाहिँ हामीले यहाँ यो यसमा दिएको हुन्छ, यो किट बक्सको यो प्रोसिजरहरू दिएको हुन्छ।
तपाईँ त्यस्तो ठाउँ उठ्न पठाउनुहोस् हेर्नुहोस्।
जस्तो पहिला एमोनिया 1 चाहिँ 10 ml राख्नुभयो, त्यसपछि त्यसमा 5 ड्रप फेरि के भन्छ अर्को एमोनिया 1 राख्नुभयो, 10 ml sample लिनुभयो, वाटर स्याम्पल 10 ml लिनुभयो, 10 ml स्याम्पलमा 1 ml चाहिँ तपाईँले भनौँ न अथवा 5 ड्रप जति एमोनिया राख्नुहुन्छ।
तपाईँ चार्जमा भयो Sonu, मेरो नाम सोनिया हो।
त्यसपछि फेरि एमोनिया 2 राख्नुहुन्छ, 5 ड्रप जति फेरि एमोनिया 3 राख्नुहुन्छ। यो एमोनिया 2 3 चाहिँ यहाँनिर छ है, 1 2 3 यो तिनवटा रिएजेन्ट यसमा चाहिँ राख्नुहुन्छ।
तपाईँ
अनि राखिसकेपछि अनि यसलाई 15 मिनट जति तपाईँले छोड्नुहुन्छ रेस्टिङ टाइम।
ठिक भयो,
अनि आफ्टर 15 मिनटपछि तपाईँको त्यो वाटरको जुन स्याम्पल छ त्यसमा कस्तो किसिमको कलर आयो त्यो कलरको आधारमा तपाईँले यो डिटेक्ट गर्न सक्नुहुन्छ।
तपाईँको देखाउँदैन यहाँ के गर्ने होला भन्नुहोस् त। मैले तपाईँको फेरि पठाउनुहोस् त सरी।
जस्तो 0 मिलिग्राम पर लिटर भनेको एमोनिया रहेनछ भने चाहिँ त्यसको कलर
तपाईँ छँदै छैन,
दुई तिनवटा आइडी चलाएको मान्छे
येलो आउँदो रहेछ है। यसरी चाहिँ तपाईँले येलो हुँदै होइन, ग्रिनिस हुँदै, येलो ग्रिनिस हुँदै, यसरी डार्क ग्रिन हुँदै यसरी चाहिँ डिफ्रेन्ट कलरहरू देखाउँछ।
एउटा त के होला नाम नेपाली नाम होला।
अनि यो कलर प्याटर्नको आधारमा तपाईँले नाइट्रेट, फोस्फेट होइन, अरू अवस्था के छ पोखरीमा, के के उ छ भनेर थाहा पाउन सकिन्छ।
भेरी गुड।
यो एकदम द्रुत गतिमा यो पनि एउटा जाँच गर्ने तरिका हो।
तपाईँ खैरेको रहेछ त, तपाईँ राम्रो राम्रो है।
यो फार्मरको लागि एकदम सजिलो तरिका।
फोटो खास राम्रो
यो नेपालमा विकास भएको छैन, यस्तो चिजहरू नेपालमा विकास हुन जरुरी छ ताकि हाम्रो फार्मरहरूलाई अझ प्रोडक्सन लेभललाई अलिकति माथि पुर्याउनको लागि यस्ता चिजहरू अथवा त्यो आउने टेक्निकल प्रब्लमहरूलाई सल्भ गर्नको लागि यस्तो द्रुत किटहरू चाहिँ बनाउनु जरुरी छ।
अघि हेर्दै भने हुन्छ फेरि म्याच
यति थियो यो ल्याबको कुराहरू यति थियो। अनि अब हामीसँग बाँकी भनेको तपाईँलाई देखाउन पर्ने बाँकी भनेको अब चाहिँ हामीसँग
आएकै छैन कि आएकै छैन आएको भए त यस्तो